नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। व्यवस्थापिका संसदको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। दलहरूबीच राजनैतिक सहमति हुन नसकिरहेका समय आजको बैठक भने शोक प्रस्ताव गर्नमै सीमित हुने भएको छ। बैठकले नेपाल राष्ट्रिय पार्टीका पूर्व सभासद बुद्ध सायमीको निधनमा शोक प्रस्ताव पारित गर्ने संसद सचिवालयले जनाएको छ। नेपाल भाषामा विद्रोही कविका रूपमा परिचित सायमीको 72 वर्षको उमेरमा हिजो निधन भएको थियो। सरकारले प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर सहित गत मंसिर 14 गते दर्ता गराएको संविधान संशोधन विधेयकमा सहमति हुन नसक्दा झण्डै एक महिनादेखि संसदको कार्यवाही अघि बढ्न सकेको छैन। विधेयक फिर्ताको माग गर्दै एमाले सहितका प्रतिपक्षी दलले संसदका 9वटा बैठक अवरुद्ध पारिसकेका छन्। विधेयक फिर्ता नभएसम्म बैठक चल्न नदिने विपक्षी दलको अडान कायमै छ भने सत्तारूढ दल भने विधेयक प्रक्रियामा लैजाने बताउँदै आएका छन्। संविधान संशोधन प्रक्रिया लगायत विषयमा छलफल गर्न सत्तारूढ कंग्रेस माओवादी केन्द्रले आज मधेसी मोर्चासँग छलफल गर्दैछन्। प्रमुख प्रतिपक्षी एमाले सहितका दलको विरोधका कारण संसदीय गतिरोध लम्बिँदा संशोधन प्रक्रिया अघि बढ्न नसकेपछि त्यसबारेमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले मधेसी मोर्चाका शीर्ष नेताहरूलाई बोलाउनु भएको हो। अपराह्न 3 बजे बालुवाटार स्थित आफ्नो सरकारी निवासमा प्रधानमन्त्री दाहालले मधेसी मोर्चाका नेताहरूसँग छलफल गर्न लाग्नु भएको उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकमा कंग्रेस सभापति देउवा सहितका शीर्ष नेताहरू समेत सहभागी हुनेछन्। सत्तारूढ दल र मधेसी मोर्चाबीच स्थानीय निर्वाचनका विषयमा पनि कुराकानी हुने बताइएको छ। संसदको पहिलो ठूलो दल कंग्रेसले स्थानीय निकाय वा तहको निर्वाचन जतिसक्दो छिटो गर्नुपर्ने निष्कर्ष निकालेको छ। सत्तारूढ दल नेपाली कंग्रेसले एमालेको विरोधका कारण संसदीय गतिरोध तत्काल अन्त्य हुने अवस्था नदेखिएको भन्दै स्थानीय निर्वाचनका लागि तयार हुन मोर्चालाई आग्रह गर्ने स्रोतले जनाएको छ। चुनावको तयारीका लागि समय लाग्ने भएकाले निर्वाचनसँग सम्बन्धित कानून बनाउन र निर्वाचन आयोगलाई पूर्णता दिन प्रधानमन्त्री दाहाललाई आग्रह गर्ने निर्णय कंग्रेसले गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह पुनर्संरचना आयोगका पदाधिकारीसँग आज छलफल गर्दै हुनुहुन्छ। स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगका प्रतिवेदनबारे प्रधानमन्त्रीले पदाधिकारीसँग छलफल गर्न लाग्नु भएको हो। स्थानीय तह निर्धारण सम्बन्धमा आयोगले प्रतिवेदन तयार गरे पनि प्रधानमन्त्री दाहालले बुझ्न अस्वीकार गर्नुभएको भन्ने समाचार आइरहेका बेला आज पदाधिकारीसँग छलफल हुन लागेको हो। बिहान 10:30 बजे सिंहदरबारमा प्रधानमन्त्रीसँग स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदनबारे छलफल हुने आयोगका अध्यक्ष बालानन्द पौडेलले जानकारी दिनुभयो। प्रतिवेदन भने आज नबुझाइने पौडेलको भनाइ छ। प्रतिवेदनबारे प्रधानमन्त्रीले छलफलका लागि मात्रै बोलाउनु भएको पौडेलको भनाइ छ। यसअघि आयोगले आफ्नो प्रतिवेदन तयार पारिसके पनि प्रधानमन्त्रीले बुझ्न नमान्नु भएको समाचार बाहिर आएको थियो। प्रतिवेदनबारे आज प्रधानमन्त्रीसँग छलफल गरी केही दिनभित्रै सरकारलाई बुझाउने आयोगले जनाएको छ। आयोगले 700 भन्दाको संख्यामा स्थानीय तह पुनर्संरचना गरी प्रतिवेदन तयार गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाटन दरबार स्क्वायर पुनर्निर्माणमा झण्डै 60% पुराना काठ र अन्य सामग्री प्रयोग हुने भएको छ। भूकम्पपछिको क्षतिग्रस्त दरबार स्क्वायरका सम्पदामा पुरातात्विक महत्व कम हुन नदिन काठका कलात्मक भागलाई पुनः प्रयोगमा ल्याउन लागि हो। काठसँगै झिङ्गटी, इँटा लगायत सामग्री पुनः प्रयोग गर्न सकिने पाटन स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख काजी प्याकुरेलले झ्याल, ढोका, छाना लगायतमा प्रयोग भएका काठ लगायत सामग्री प्रयोग गर्न सकिने अवस्थामा रहेको बताउनुभयो। भूकम्पको समयमा क्षति पुगेका स्मारकका महत्वपूर्ण भागको अहिले मर्मत भइरहेको छ। सम्पदाको पुनर्निर्माण गर्दा पुरानो स्वरूप बिग्रन नदिने कुरामा ध्यान दिइएको प्याकुरेलले बताउनुभयो। प्रयोग हुने सम्मका पुरानै र प्रयोग गर्न नसकिने अवस्था भए मात्र स्वरूप नबदलिने गरी नयाँ सामग्रीको प्रयोग हुने भएको हो। पूर्वका सुनसरी, झापा र उदयपुरमा भएका दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। झापाको कन्काई नगरपालिका 2 स्थित भित्री सडकमा को 28 प 2006 नम्बरको स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा गैराती चालक स्थानीय कृष्ण पौडेलको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी उदयपुरको त्रियुगा नगरपालिका 7मा स 7 प 7262 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 60 वर्षीय केशरबहादुर ठकुरीको मृत्यु भएको छ। ठक्करले गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने मोटरसाइकलमा सवार अशोक राई र नवीन कुमार राई पनि घाइते भएका छन्। उता सुनसरीको हरिपुरमा ना 5 ख 7793 नम्बरको बसले ठक्कर दिँदा स्थानीय पैदल यात्री 45 वर्षका एक पुरुषको मृत्यु भएको छ। उनको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ।
हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।